मान्छे त यार।
त्यस्तो होइन नि।
यसलाई थाहा रहेछ त गिद्रेनीसँग मेरो कन्ट्रोभर्सी गुद्रेनीसँग परेको छ भन्ने थाहा रहेछ त। अनि गिद्रेनीको फेक एकाउन्ट आओस् कि राम्रो एकाउन्ट आओस्, म त राख्छु नि त। जसकोमा गयो ऊ दिनुहोस् न मोनिटर दिनुहोस् न, जसकोमा गयो मोनिटर दिनुहोस् न, अनि मोनिटर लियो अनि रामराज्य गर्यो। कस्तो खालको आइमे हो यो आइमे? यो आइमे त खराब आइमे, महा खराब आइमे रहेछ यार। रक्सी कसले खाँदैन यार, यो कुकुरको मुत खाएपछि त खतम रहेछ यो आइमे पनि यार। अनि यसलाई त यो खतम त हजारले भन्दा पनि नि म त होइन त्यस्तो भन्न हुँदैन मान्छेलाई भनेर बसेको मान्छे पो त म त। यसलाई त मैले त राखेर बसेको मान्छे पो त।
रक्सी दिदी, रक्सी त अहिले रक्सी त मैले त अहिले त लगभग कति खाएँ खाएँ भए पनि आफ्नो लेभलमा बस्ने मान्छे हो कि तपाईँको भाइ भनेको।
यो आइमे त खराब पो रहेछ त यो आइमे त।
What is wrong, what is right.
अचम्म लागेर आउँछ हौ। छिया आउँछ। आया कस्तो थुक्पा खाएर के यो मान्छे त खराब मान्छे, कस्तो मान्छे रहेछ हौ छ्या।
अनि के के भयो खोइ, म त अहिले यसो तपाईँ चुप लाग भाइ भन्नुभयो, म चुप लाएर बसेँ।
होइन, मैले गिद्रेनीको फेक एकाउन्ट राखेँ त यसलाई के साह्रो गाह्रो परेछ हौ, या के साह्रो गाह्रो परेछ हौ यसलाई? होइन, त्यस्तो गलत र सही छुट्याउनै भइदिएको शान्ति बस्याल पनि बाबै।
अरे राजा बनाएको मैले हो त दिदी, कस्तो कुरा, म राजै बनाएको मैले हो त। अनि शान्तिलाई सोध्नु त ल।
होइन, त्यस्तो धेरै सही र गलत छुट्याउने बनिदिएको शान्ति बस्याल पनि बाबारे। त्यस्तो गतिलो बनिदिएको, त्यस्तो साह्रो धेरै आमामामामा शान्ति बस्याल सही र गलत छुट्याउने भएको आज कहिलेदेखि यस्तो दिन आयो फेरि? कहिले यहाँ, कहिले यता, कहिले उता, कहिले यता, हेत्तेरिका हो के साह्रो आफ्नो स्टेबल एउटा ठाउँमा रहेर बस्नु नि हौ। छि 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 छि। कहिले उताको लाइफमा गयो, कसम होला तिमी मेरो सबैभन्दा विश्वासिलो मान्छे, राम्रो मान्छे भन्छ, फेरि अर्कोतिर गयो कसम होला भन्छ। यो काम छैन हौ साथी हो। कुल दिदी कुलै हुनु पर्यो नि त, के हुनु त नि।
मौसम पनि कुल, लाइफ पनि कुल, दुइटै मिलिरहेको छ। चिसो छ क्या दिदी यहाँ त, एकदमै जाडो छ, लाइफ पनि कुल भइरहेको छ।
यो मान्छे त अब मेरो गिद्रेनी मेरो कन्ट्रोभर्सी चलेको उसलाई थाहा रहेछ त। म कन्ट्रोभर्सी चल्नेको म जेसुकै गर्नु, त्यसलाई के को भुत्लो भाँगो र त्यसलाई। उसलाई मन परेन चुप लाग्नु, कोही किन आउन पर्यो? लाइफमा छिर्न पाएको छैन, अघि रिक्वेस्ट पठाउँछ, गेस्ट रिक्वेस्ट पठाउँछ, कहिले खाली हुनै पाइँदैन त्योसँग, जहिले आयो छ्याम्मै। के खालको मान्छे उसलाई।
नमस्कार।
नमस्ते नमस्ते, के छ खबर?
नमस्कार।
सन्चै हुनुहुन्छ?
अब एकदम ठिक छु हजुरलाई। अब यहाँ प्रसङ्ग टक्क अन्त बदलेर एउटा कुरा सोध्नु पर्यो हजुरलाई।
के भन्नु न।
मैले हजुरसँग अस्तिबाट कुरा गर्न खोजेको थिएँ, वाट्सएप हजुरको अफ देखेर, अनि उसमा हजुरले पछि खोल्नु भएको रहेछ, फेरि त्यतिखेर म बिजी क्या, वाट्सएपमै कल गरेर कुरा गर्छु भन्ने सोचिरहेको थिएँ। लाइभमा गर्दा पनि फरक पर्दैन, सोधिहाल्छु एउटा कुरा। एकजना मेरो साथीको छोरा के त्यहाँ दुबईमा आएको छ, गएको 5-6 महिना भयो। अनि त्यति एक्टिभ मान्छे त होइन। मम्मी चाहिँ यहीँ हुनुहुन्छ, उसको मम्मी मेरो साथी। अनि उसले चाहिँ अब गएको 2-3 महिनामा उसले के भनिरह भने अहिले यहाँको लाइसेन्स निकालेर अनि काम चेन्ज गरेर क्लिनरमा गएको हो। अनि म लाइसेन्स निकाल्नु पर्यो मम्मी, मलाई 4000 पैसा चाहियो अरे, त्यहाँको 4000 पैसा चाहियो, लाइसेन्स निकाल्नु पर्यो, लाइसेन्स निकालेपछि जागिर खान्छु, चेन्ज गर्छु भनेर भनिरहेको रहेछ मम्मी चाहिँलाई। मम्मी बिचरा अलिक सोझो हुनुहुन्छ कि एकदमै। अनि नानी के होला, कोही साथी दुबईमा छ भने सोध्दैन मलाई भन्नुभएको थियो कि। अनि मैले हजुरलाई यो बारेमा केही थाहा छ कि भनेर सोध्न खोजेको। लाइसेन्स बनाउने, बनाएर काम चेन्ज गरेर अन्त गर्न पोसिबल छ त्यहाँ? म्युट हुनुहुन्छ हजुर,
ए त्यो हुन्छ, त्यसो गर्दा त हुन्छ, तर टाइम लाग्छ नि, टन्नै टाइम लाग्छ, फेरि लाइसेन्सहरू निकाल्ने टाइम लाग्छ यहाँ।
म्युट हुनुपर्छ। बिचरा सिङ्गल मम कति दुःख गरेर बच्चा सानोदेखि हुर्काएर अहिले ठुलो भएर गएको। मम्मी आएकै 14 वर्ष भइसक्यो, एकचोटि नेपाल जानु भएको छैन बिचरा, त्यही बच्चाहरूको लागि। अनि ऊ गएको भर्खर, अनि अब साथीहरूले जे भन्यो त्यतैतिर ऊ हुन्छन् के हुन्छ कि भन्ने हुन्छ नि त उनीहरूलाई नि।
अनि छोडिदिने यो म्यासेजहरू हेरेर दिमाग घुमाउनुतिर नलाग्नु, तपाईँ यस्ता कुराहरूमा अल्झिने मान्छे होइन।
यहाँ के आयो
अनि
अहिले बन्द छैन।
मलाई अस्तिदेखि हजुर छैन के अरे, अनि मैले अनि हजुरलाई सोधौँला, हजुरलाई थाहा हुन्छ होला यो बारेमा भनेर, हुन्छ मेरो साथी हुनुहुन्छ म सोध्छु नि भनेको थिएँ। अनि मलाई फेरि सोध्या सोधै हुनुहुन्थ्यो कि बुझिस् बुझिस् भनेर। म मम्मी चाहिँलाई अत्ताइरहेछ कि उसले मम्मी चाहिँलाई अत्ताइरहेछ, मम्मी पैसा चाहियो पैसा चाहियो भनेर बिचरा बल्ल बल्ल दुबई पठाउनु भएको छ। अब 4000 चाहियो अरे उसलाई फेरि। अनि एकचोटि बुझ न भन्नुभएको थियो कि। हजुर खालि म्युट बस्यो कि किन हो? म्युट भएको भए म्युटमा बसिरहनु भएको छ कि हजुर सिस्टर? त्यसो भए लाइसेन्स निकाल्न सम्भव चाहिँ छ क्या? लाइसेन्स त राम्रो भनेरै प्रोसेस गरेर निकाल्न खोजेको होला बाबुले। अनि अब भर्खर पो गएको हो ऊ, अब मम्मी चाहिँलाई पनि खासै केही थाहा छैन, अनि हो कि होइन कि भनेर बुझ्न खोज्नु भएको कि के रहेछ भनेर। पैसा चाहिहाल्यो, पैसा पठाउनलाई तुरुन्त पैसा पठाउनु पठाउनु भनिरहेछ। गएको 2-3 महिना, 3 महिना मात्रै भयो त्यो बाबु क्लिनरमा गएको हो। अनि फेरि खासै पढेको छैन न, त्यस्तै 8-9 मात्र पढेको छ। अनि त्यो नपढेकोहरूलाई सम्भव छ कि छैन कि त्यो केही थाहा नभएर बुझ्न खोजेको हो। दिजु बिचरा उता बाज्दै ठिक्क हुनुभयो क्या।
फोनमा बाजेन हुन्छ दिदी, खोइ कोसँग बाजे हो थाहा छैन।
अँ क्या दिदी न छोडिदिनु न भनेर झन् प्रसङ्ग चेन्ज गर्न खोजेको, खै छोड्नु नै भएन।
गाह्रो छ यो टिकटकमा सबैभन्दा गाह्रो चाहिँ यही टिकटकमा रहेछ।
नेपालमा अदालतै नचाहिने भइसक्यो। न्यायाधीश वकिल न्यायाधीशको कामै जागिर अब नेपालमा पाइँदैन, टिकटकले दिइहाल्छ सबै चिज।
बाजिरहनु भएको छ, खोइ कोसँग बाजे हो।
साह्रो भयो। त्यही भने कहिलेकाहीँ मान्छेहरूले एकदमै दिक्कै बनाउँछन् नि त, के गर्नु।
हेलो बिन्दास, हेलो बिन्दास नभन बेकारमा आफ्नो पहिला टाइम देऊ।
ए उसले त भन्न त 4000 4-5 हजार भनेको छ अरे भन्न त मम्मीलाई 4-5 हजार लाग्छ, अनि लाइसेन्स निक्लेपछि चाहिँ जागिर पाइहाल्छ, म अन्त चेन्ज गर्छु। अब अहिले त 1500 स्यालेरीमा गएको हो ऊ।
कहाँदेखि हो र तिमी भनेको कि तपाईँ भन्यो? खै के हो, कहाँदेखि हो,
हजुर
कहाँदेखि हो?
को म मलाई सोधेको बिन्दास?
हो त नि। अनि
ए म त सुर्खेतदेखि।
ए हाम्रो खै पहिला कोसँग बाजेको पनि आमामामामा
बिचरा दिजुलाई
गाह्रो छ।
प्रेसर हाई हुने भयो।
अनि हाई त मेरो पनि बेला बेलामा हुन्छ हुन त।
भाइहरू भाइ हो एउटा होइन, म त महारानी सिस्टर मेरो हामी सँगसँगै हो।
बिन्दास हेरिरहेको छ, म यहाँ शान्तिले तान्यो अनि क्लियर गरिदिएको द हजुर।
भयो प्रेसर हाई नगर्नु के भर्न छोड्नु न, झन् प्रसङ्ग चेन्ज गरेर कुरा गरौँ भन्छ।
होइन, मेरो दुश्मनी कुन कुन आइडीमा कता आयो भनेर म हेर्दिनँ नि, खासै ख्याल राख्दिनँ नि, त्यसो पो त कुरा। कोसँग।